नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। चुनावी सरगर्मी बढ्दो छ, अब त गर्मी पनि करिब करिब सुरु भएको छ। यसबेला घर दैलोमा उम्मेद्वारहरू अब पुग्न थालेपछि जनतालाई पनि कता कता चुनाव लाग्न थालेको देखिन्छ। यो चुनावी माहौलको अर्को एउटा इपिसेन्टर जस्तो र एक हिसाबको पराकम्प आउने ठाउँ जस्तो लाग्ने भक्तपुर क्षेत्र नम्बर 2, जहाँ सबैभन्दा बढी भोकल भएको जेनजी आन्दोलन र त्यस पछाडिको एउटा पात्र नेकपा एमालेको सचिव समेत रहेका र विगतमा 2074मा त्यहाँ कङ्ग्रेसलाई हराएर चुनाव जितेका महेश बस्नेत त्यही क्षेत्रबाट फेरि एकपटक चुनाव लड्दै हुनुहुन्छ, जहाँ अर्को सञ्जालमा ती दुई पात्रबीच खास गरी महेश बस्नेतसँगै बढी आक्रामक रूपमा प्रतिजवाब प्रति टिप्पणीहरू, एक अर्काप्रतिका आलोचना र तीखा टिप्पणीहरू हुने अर्को एउटा पात्र रासोपाको राजीव खत्री पनि त्यहाँ पुगे पछाडि यो बेला चुनावी रन्कोले भक्तपुर 2लाई टपक्कै छोपेको छ। सञ्जालमा उनीहरू कराउँदै गर्छन्, फिल्डमा चाहिँ म काम गर्छु र चुनाव जित्छु भनेर काङ्ग्रेसको कवीर राणा उसै गरी लाग्नुभएको छ। पृष्ठभूमि उहाँको पनि पत्रकारिता नै। आज कवीर राणालाई खास गरी काङ्ग्रेस भित्रकै अन्तर्विरोधको दपेटीमा कति पर्नुहुन्छ? एउटा यो पाटो देशव्यापी रूपमा काङ्ग्रेस बहुमत ल्याएर गगन थापालाई प्रधानमन्त्री बनाउने सपना देखिरहँदा, गगन थापा प्रधानमन्त्री भइरहँदा त्यो प्रतिनिधि सभाको सदस्य तपाईँ हुन सक्नुहुन्छ कि सक्नुहुन्न? यो पाटो, किनकि जसरी दुर्लभ थापाले अघिल्लो पटक त्यहाँ चुनाव जित्नुभयो, त्यो चुनाव जितेपछि काङ्ग्रेसको दुर्लभ थापा जो नाम छ त्यस्तै व्यवहार गर्नुभयो भनेर आलोचना पनि खपिन नसक्नु छ। दुर्लभ नै हुनुभयो, देखिनु नै भएन भन्ने आलोचना छ। काङ्ग्रेस यसपटक दुर्लभ थापाको आलोचनाबाट कसरी मुक्त हुन्छ, कसरी त्यहाँबाट चुनाव जित्ने आधारहरू तयार गर्दैछ, विगतदेखिको उसको आधार इलाकालाई बेला बेलामा त्यहाँ नेमकिपा र एमाले खोज्दै आएका छन्। यसपटक कवीर राणाले काङ्ग्रेसको आफ्नो विरासत जोगाउनुहोला, किनकि भदौ 23 र 24 को घटना पछाडि जसरी काङ्ग्रेस फेरियो भनिएको छ, त्यसै गरी आरोप पनि 23 र 24 को घटनामा सरकारको एउटा साझेदार भएको हिसाबले उनीहरू पनि मतियार हुन् भन्ने सम्मको आक्षेप छ। के काङ्ग्रेस त्यो आरोप यी तथ्यहरूबाट बाहिर गएर साँच्चै जनताको मत बटुल्न सक्ला? यावत विषयको सेरफेर आजको कार्यक्रममा रहनेछ। हामीसँग हुनुहुन्छ कवीर राणा, स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुन्छ?
एकदम।
चुनाव सुरु भइसकेको काङ्ग्रेस आफ्नै भित्रको धङधङीमा छ। देउवाको अनुहार देखाउँदा स्वतर हुन्छ भन्ने काङ्ग्रेस फेरि देउवाको अनुहार यो चुनावी सभा वा चुनावी गतिविधिमा खोज्दैछ। यो विरोधाभास किन?
होइन, त्यस्तो छैन। तपाईँले भने जस्तो काङ्ग्रेसभित्र अन्तर्विरोध पनि छैन। हाम्रो पूर्व पार्टी सभापतिजीको बारेमा हाम्रो केही टिप्पणी छैन। उहाँ हाम्रो सम्मानित नेता हुनुहुन्छ र उहाँको अनुहार देख्नु नदेख्नु भन्ने कुरा चुनावको सन्दर्भ होइन। उहाँले अस्ति एउटा भेटमा सुदूरपश्चिमको मुख्यमन्त्रीसँग भेटमा सबै काङ्ग्रेस उम्मेदवारलाई जिताउन अपिल गर्दछु भन्ने सार्वजनिक आएको बाहेक पूर्व सभापति हाम्रो सम्मानित नेता देउवाजीले काहीँ त्यस्तो विरोधाभास कुरा गरे जस्तो मलाई चाहिँ लाग्दैन।
त्यो गर्नु भएन। तर तपाईँको पार्टीको अहिलेको प्रवक्ता देवराज चालिसे पत्रकारहरूसँग भन्दै हुनुहुन्छ, देउवाजीलाई चुनावी सभाहरूमा र चुनावी कार्यक्रममा सहभागी गराउने हाम्रो भगीरथ यत्न भइरहेको छ, प्रयत्न। त्यो के भन्नुभएको त?
त्यो त सम्मानित
तपाईँहरू नै हो विगतमा देउवाको अनुहार देखाएर गयो भने त चुनावमा स्वतर हुन्छ भन्ने।
होइन, एउटा कुरा पनि काङ्ग्रेस भने दुईवटा पुस्ता मात्र होइन, धेरै पुस्ताको पार्टी हो, तपाईँहरूलाई थाहा नै छ। अर्को कुरा अघि तपाईँले भने जस्तो म पत्रकार भएर चुनाव टिकट पाएको होइन। म 36 सालदेखि 12 वर्षको उमेरमा विद्यार्थी राजनीतिबाट सुरु गरेर 37 सालमै स्कुलको युनियनको सचिव, 41 सालमा मिनौन क्याम्पसको निर्वाचित सदस्य, 42 सालमा सत्याग्रहीको रूपमा 6 महिना केन्द्रीय कारागार भोग्दै राजनीतिमा पाइला सार्दै म पत्रकार त 45 सालदेखि भयो। र म तपाईँले भने जस्तो पत्रकारको पृष्ठभूमिबाट टिकट पाएको होइन, म काङ्ग्रेस धेरै सिनियर काङ्ग्रेस हुँ। काङ्ग्रेसमा मैले धेरै लगानी गरेको छु। त्यसै गरी म 46 सालको आन्दोलन सफल भएपछि भक्तपुरको बालकोट भन्ने एउटा गाउँ छ, साबिक गाउँ, त्यसलाई काङ्ग्रेसको गढ भनिन्छ। त्यहाँ चाहिँ दर्जनौँ मान्छे निर्वाचन, दर्जनौँ मान्छे जेल भएको, त्यसको पहिलो सभापति तपाईँले पत्रकार भने भएर मैले आफ्नो पार्टीको सुन्नुहोस्, यो म पुरा गर्दैछु।
मेरो प्रश्न तपाईँको उत्तरले होइन, त्यसमा त म अहिले सोध्छु, मैले अहिले तपाईँलाई सोधिराखेको तपाईँको पार्टीको प्रवक्ताले गरेको कुरा सोधेको हो।
त्यसो सुन्नुहोस्, एकछिन म टुङ्ग्याउँदैछु। भाबर म 24 वर्षको उमेरमा बालकोट गाउँको सभापति हो। त्यस यता पनि पार्टीका सबै पदमा निरन्तर छु र 46 सालदेखि 45-46 सालदेखि पत्रकारितामा पनि कन्टिन्यू छु र मैले गरेको पत्रकारिता मिसन जर्नलिजम हो।
त्यो हुँदाहुँदै पनि तपाईँ पत्रकारको रूपमा त प्रधान सम्पादक यो देशान्तर साप्ताहिकको होइन र तपाईँ?
हिजो पञ्चायतमा संसदीय व्यवस्था पुनर्स्थापना, बहुदलीय व्यवस्था पुनर्स्थापना थियो भने त्यसपछिका दिनहरूमा पनि सरकारको आलोचना गर्दै राजाको प्रत्यक्ष शासनमा त तपाईँहरूले देखेकै छ, पछिल्लो नदेखे पनि आइतबार पत्रिका निकालेर सोमबारमा सिडिओ अफिसमा बयान दिन जानु पर्थ्यो। अब तपाईँको कुरा आउँछु, हाम्रा प्रवक्ता चालिसेजीले भनेको कुरा सम्मानित नेताहरू, हाम्रो पार्टी त अहिले तपाईँले देखिहाल्नुभयो, 8 दशक पुरानो पार्टी, चौथो पुस्ताको मान्छे सभापति हुनुहुन्छ गगन थापाजी, मभन्दा पनि 10 वर्ष कान्छु। र शेरबहादुर देउवा हाम्रो पूर्व सभापतिको जेनेरेसन पनि अहिले पनि क्रियाशील छ नि राजनीतिमा। त्यसो भए कुरो पुरानो र नयाँ पुस्ताको पार्टी भएर यसलाई जोडेर जाँदाखेरि अझ राम्रो हुन्छ। हिजोको जुन विशेष महाधिवेशन वा नियमित महाधिवेशनको सबै कुरा बिर्सिएर कमसे कम चुनावसम्म कांग्रेस एक भएर जानुपर्छ भन्ने उहाँको मान्यता हो। त्यसको लागि उहाँले अपिल गरेको हुनसक्छ।
त्यो मान्यता र त्यो माग आफैमा विरोधाभासपूर्ण छ कि उहाँलाई सभापतिबाट स्याक गर्नका लागि जो विधि अपनाइयो नि, जो भाष्य खडा गरियो नि, त्यो भाष्यले त देउवाको अनुहार देखाउनै हुँदैन, देखाएर गयो भने सिद्धिन्छ भन्ने थियो।
कसरी विरोधाभास हुनुहुन्छ? एउटा कुरा सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्, शेरबहादुर देउवा सभापति हुन पाउनुहुन्थेन हाम्रो विधानले, हो? अरू कोही हुने हो सभापति नियमित महाधिवेशनले नि। शेरबहादुर देउवाजी दुईचोटि सभापति भइसक्नुभयो, हाम्रो विधानले त उहाँलाई सभापति हुन दिँदै दिँदैन, कसरी सभापति हुनुहुन्थ्यो? त्यो हुँदै नहुने कुरा गरेर बेकारमा टाइम वेस्ट गर्न चाहन्न म। खालि पार्टी एक भएको सन्देश पहिलो पुस्तादेखि चौथो पुस्तासम्म चुनावमा गयो भने देखिन्छ कि भनेर चालिसेले भन्नुभयो होला। तपाईँले उहाँको
तर हेर्नुहोस् है, तर कवीर राणाजी विषय नि, विषय होइन, काङ्ग्रेसको प्रवक्ताले भनेकोले सोधेको, चालिसेलाई सोधेको होइन नि त मैले त।
क्वेसनको उत्तर उहाँले नै दिनुपर्ने हो, तर मलाई सोध्नुपर्ने कुरै होइन। तपाईँले
यो त काङ्ग्रेसको प्रवक्ताको भर्जनलाई तपाईँ माथि उठाएको होइन।
उहाँले मैले अघि नै भने सम्मान गर्नलाई हाम्रो पहिलो जेनेरेसनका नेता पनि खटिदिए हुन्थ्यो भन्ने भएर होला नि त।
तपाईँ पनि आज त्यही ग्रुपमा हुनुहुन्छ, त्यस कारण तपाईँलाई सोध्नु पऱ्यो नि त मैले।
एकदम ठिक भन्नुभयो, किनभने हल्ला छ त त्यो मिडियाबाट आएको हल्ला आधिकारिक छैन। शेरबहादुर देउवाहरूले असहयोग गर्ने, त्यो गुटले पुरानो संस्थाले असहयोग गर्ने भइरहेछ देशभरि नै भन्ने मिडियाले चलाएको हल्ला बाहेक छ नि त। कुनै पूर्णबहादुर खड्का वा कार्यवाहक सभापति त्यति तत्कालीन वा शेरबहादुर देउवाको काहीँ के अरे सार्वजनिक वक्तव्य सार्वजनिक भेटघाटको कुरामा त आएको छैन, तर मिडियाले क्रिएट गरेको छ। त्यो चाहिँ के अरे पुरानो संस्थाले सहयोग गर्दैन अहिलेको उम्मेदवारहरूलाई भन्ने कुरालाई चिर्नलाई पनि चालिसे हाम्रो प्रवक्ता चालिसेले भन्नुभएको हुनसक्छ।
तर तपाईँहरूको चुनावी गतिविधिमा उहाँ नदेखिने, प्रचण्डजी र ओलीजीहरूसँग भेटिरहने।
अहिले उहाँ शारीरिक हिसाबले पनि उहाँहरूभन्दा, किनभने अस्तिको घटनामा पनि उहाँ धेरै घाइते हुनुभयो, पहिला पनि त्यति उहाँहरू जति सक्रिय होइन, 8 दशकमा हिँड्दै हुनुहुन्छ उमेरको हिसाबले पनि, त्यो कारणले पनि हुनसक्छ।
हजुर। अनि उहाँहरूको भेटघाट चाहिँ तिनजनाको
कसको गगनजी र यो बिचमा टिकट उम्मेदवारी घोषणापछि दिएपछि गगनजी र पूर्व सभापतिको 3-4 पटक भेट भइसक्यो त।
त्यो भेटले चुनावी गतिविधिमा जाने कुरामा डिनाइ गर्नुभयो ओलीजी, के अरे देउवाजीले।
छैन, त्यस्तो छैन, मलाई मेरो इन्फर्मेसन छैन, अब तपाईँसँग छ भने मलाई थाहा छैन। मैले चाहिँ त्यो इन्फर्मेसन
तपाईँको इन्फर्मेसनमा त देउवा, प्रचण्ड र ओली भेटेको पनि छैन होला नि।
त्यो त छ, किन त्यो त सबले देख्ने भेटेका छन् झन् त्यो त के अरे गगन थापाजी र ओली पनि भेटेका छन् यो बिचमा।
खास गरी काङ्ग्रेसको उम्मेदवारलाई भन्दा नि उहाँहरू बिचको जित हारको जोड घटाउ हुँदै गर्दा उहाँहरूलाई सघाउने विषयमा त्यहाँ छलफल भयो भनिन्छ।
राजनीतिक पार्टी त्यो त थाहा छैन, मलाई थाहा नभएको कुरा म बोल्न चाहन्न।
सन्दर्भ के थियो त?
हुनसक्छ अब पुरानो पार्टी सँगै गठबन्धन गरेर लडे, सँगै गठबन्धनकै सरकार थियो अस्ति जेनजी आन्दोलनसम्म, त्यो विषय चर्चा भयो हुनसक्छ,
के भयो चर्चा?
त्यो त मलाई थाहा छैन, भित्री कुरो मलाई थाहा छैन, के किन भेटघाट भयो भने चर्चा थाहा छैन।
ती भेटघाट र त्यताको सक्रियता यतातिर अलिकति इम्पोर्ट दिँदाखेरि आफ्नो उम्मेदवारले जित्थ्यो कि भन्नेतिर त बढ्ता जोडबल हुनुपर्थ्यो होला नि।
होइन, म आफ्नो सुन्नुहोस्, उहाँहरूले के गरिरहनु भएको छ कसो
सुल्टो बाटो त्यो हुन्थ्यो कि भन्ने कुरा हो कि। तपाईँलाई शुभकामना दिनुभयो देउवाजीले टिकट पाएपछि
हजुर मलाई दिनु भइसक्यो, उहाँले पनि पूर्णबहादुर खड्काजीले पनि फोन गरेर,
दुवैजनाले। तर न पूर्णबहादुर खड्का, न वीरबहादुर बलायरहरू, न श्याम घिमिरेहरू, यी पात्र त काहीँ यो चुनावी गतिविधिमा अनुहार समेत देखाउन नसकिने अवस्थामा पुग्नुभयो नि।
त्यो उहाँहरूको व्यक्तिगत मलाई मैले किन बोल्नु
पार्टीको तपाईँहरूको विगतको नेता हो, मानक हो, सोधेको नि मैले त, व्यक्ति कहाँ सोधिरहेको छु?
होइन, त्यो उहाँहरूको बारेमा मैले बोल्ने म आधिकारिक व्यक्ति पनि होइन। म पहिला पनि विशेष महाधिवेशनको पक्षमा लागेको मान्छे, झन्डै 1 वर्षदेखि।
त्यस बापत त तपाईँले पुरस्कारै पाइसक्नुभयो नि टिकट।
पुरस्कार त मैले भने नि तपाईँलाई, म त यार 5 दशक पार्टीमा लगानी गरेका मान्छे छु।
एक पत्रकार पृष्ठभूमि, दोस्रो विशेष महाधिवेशनमा गगनहरूसँग काँध थापेर हिँड्नुभयो, अनि तपाईँले टिकट नपाए कसले पाउनु?
होइन, कहाँ थापे होइन, कहाँ थापे भन्नु विचारको कुरालाई कहाँ थापे भन्न पाइन्छ? विचार हो। पार्टीभित्र विशेष महाधिवेशनको प्रावधान छ। विशेषमा जेनजी आन्दोलनले विद्रोहले गर्दा देशमा विशेष परिस्थिति सिर्जना भयो राजनीतिक हिसाबले पार्टीमा केही सुधार नगरिकन नसचिकन जाँदाखेरि चुनावमा जान नसक्ने अवस्था थियो। त्यसो भएर पनि विशेष महाधिवेशन नियमित महाधिवेशनको पक्ष थियौँ त हामी। पुस मसान्तसम्म गर्ने सेड्युलसम्म त हामीले विरोध गरेनौँ काहीँ आधिकारिक रूपले, तर त्यो बेला हुन सकेन।
अब त्यसले कति धेरै अन्तर्घात गर्दैछ चुनावमा, प्रश्न यो हो नि त।
मेरो क्षेत्रमा छैन, सुन्नुहोस्,
तपाईँले टिकट नपाएर अर्को पाउनुपर्ने पात्रले नपाएका कारण त्यहाँ कति धेरै घात अन्तर्घात हुँदैछ।
मेरो क्षेत्रमा छैन। अब मेरो क्षेत्र बाहेक मैले टिकट पाएदेखि अरू केही मलाई इन्फर्मेसन छैन।
तपाईँ एक्लो निर्विकल्प दावेदार हुन्थ्यो टिकटको,
होइन, 8 जना थिए, 8 जना हिँडिरहेको छन् मसँग, जो जो आकाङ्क्षी थिए चुनाव।
हिँड्नु त परिगयो नि,
हिजो पार्टीले निर्णय गर्नुभन्दा जो 8 जना प्रत्यक्षका दावेदार हुनुहुन्थ्यो उहाँहरू मसँग हरेक चुनावी बैठक, घर दैलो सबैमा हिँडिरहनु भएको छ सँगै।
के गरेर मिलाउनु भयो तपाईँले?
हाम्रो पार्टीको परम्परा हो नि, टिकट नपाउको निर्णय नहुन्जेल सबैले दाबी गर्ने, टिकट पाएपछि सबै हिँड्ने। म त 56 सालदेखि 3 जनामा सिफारिस भएको मान्छे हुँ। अहिलेसम्म मैले टिकट नपाउँदा म सधैँ हिँडेँ सँगै।
अनि चुनाव जितेपछि बेपत्ता हुने यो परम्परा पनि छ नि काङ्ग्रेसमा।
त्यो हाम्रो अघि नै तपाईँले त्यो भन्नु दुर्लभजीको
दुर्लभ थापा त नाम जस्तो त्यस्तै पात्र हुनुभयो भनेर मतदाताको आलोचना र महेश बस्नेतको त कति ठुलो र कठोरपूर्ण आलोचना छ।
नो तपाईँहरू इन्फर्मेसन लिएर कुरा गर्नुहोस् कि। दुर्लभ थापाजी उहाँको दुवै हिप रिप्लेसमेन्ट गरेर कमसेकम 6 महिना चाहिँ रेस्ट गर्नुपर्छ भन्दा 2-3 महिनामै के अरे हिँडिरहनु भएको छ।
बिरामी हुनुभयो भन्ने होला होइन?
अब म पो दुर्लभ थापा जस्तो हिँडिरहेको छु। हाम्रा आफन्त नाता गोता मर्दा पर्दा संवेदना दिन जानेदेखि लिएर पशुपतिमा गएर श्रद्धाञ्जली दिनेदेखि लिएर बिहा वर्तमानमा त सधैँ पुगिरहेछ त। संसदमा बोल्नु र नबोल्नु आवश्यक भए बोल्ने हो, नभए किन बोल्नु? एकचोटि त्यो डुबान हुँदा बाढी पहिरोले हनुमन्तेले उ गर्दाखेरि बोलेकै हो। अब कसैको स्वभाव हुन्छ कम बोल्ने, कसैको बढी बोल्ने स्वभाव हुन्छ, त्यही हो त्यो। वास्तवमा दुर्लभजीले टाइमै नदिए भन्ने चाहिँ बाहिरको मान्छेलाई लाग्यो, तर भक्त
प्रतिनिधिले टाइम पाएनन्।
कसले
प्रतिनिधि जसले जिताएर पठाए ती जनता त प्रतिनिधि हुन् नि, तिनले टाइम पाएनन्।
होइन, तपाईँले एकदम गलत कुरा हो।
यो मेरो आरोप होइन,
दुर्लभ थापाजीको सुन्नु, उहाँ विपक्षीले त आलोचना गर्नु स्वाभाविक भएन, विपक्षीको कामै आलोचना गर्नु।
महेश बस्नेतजीहरू थो भन्दै हुनुहुन्छ। कतिपटक दुर्लभ थापा बोल्नुभयो, संसद पल्टाएर हेर्नुहोस् त भन्दै हुन्छ कि उहाँ, भिडियो हेर्नुहोस्।
त्यो त मैले भने अब धेरै बोलेर पनि कसले के गर्न सकेको छ र? नबोल्दाखेरि पनि सुन्नुहोस्, नबोल्दाखेरि पनि
जनताको एजेन्डा बोलिदिनु पर्दैन, जम्मा जम्मी एउटा विषय त्यही डुबान र बाढीको विषय मात्रै हो भक्तपुर बोलिदिने
होइन। अर्को त्यो के अरे सान टिभीमा त्यो के अरे के भन्छ सुधार केन्द्रको एट्याकमा भागेसमा पनि बोल्नु हो नि, इस्युमा त बोलेको छ।
होइन।
सुन्नुहोस्, अब म फेरि म दुर्लभजीको बारेमा जवाब दिने यहाँ होइन।
3.5 वर्षमा कतिपटक बोल्नुभयो,
त्यो तपाईँले अहिले सुन्नुहोस्, उत्तराधिकारी म होइन, मभन्दा उहाँ जुनियर हो, त्यसरी कुरा नगर्नुहोस्।
तर तपाईँको त्यो पार्टीको तपाईँ एउटा उत्तराधिकारी हो,
राजनीतिमा दुर्लभ थापालाई मैले नेविसंघको सदस्य दिए हो,
तर त्यो पार्टीको तपाईँ निरन्तरको एउटा उत्तराधिकारी होइन, प्रतिनिधि हो नि।
उहाँपछि टिकट मैले पाएर उत्तराधिकारी भनिँदैन। सुन्नु, धेरै भएको छ यस्तो घटना। भर्खर पार्टीमा प्रवेश गरेर टिकट पाएर नपाएर पाएर तर 5-6 दशक राजनीतिमा लागेका मान्छे टिकट नपाएको घटनाहरू पनि छन्। म पनि त्यही हुँ।
त्यो पार्टीको तपाईँ एउटा उत्तराधिकारी अविच्छिन्न अधिकारी त होला नि। अब
अविच्छिन्न अधिकारी मैले दुर्लभजीको पर्सनल कुरा हो नि, उहाँ किन गर्नु भएन, कसो गर्नु भएन मैले भन्नु पर्दैन त्यो। तपाईँले मैले चाहिँ के गर्छु भनेर भन्नु सोध्नुहुन्छ अनि म एन्सर दिन्छु।
पार्टीको प्रतिनिधि हो नि, त्यो त म सोध्छु, तर पार्टीको प्रतिनिधि हो। विगतमा जिताउँदाखेरि मान्छेले हन्डर खाए भन्ने प्रश्न हो कि यो?
हन्डर खाएको छैन, तपाईँलाई थाहा नै छैन। उहाँको घरमा बिहानै बेलुका के अरे स्वस्थ हुँदाखेरि 200-300 हुन्थ्यो कार्यकर्ता भेट्न आउने, जनता भेट्न आउने। भनिहालेँ मैले, कुनै त्यो 2 नम्बर क्षेत्रमा मान्छे मर्दा पढ्दा पशुपति जाँदा नगएको कुनै दिन छैन हो। बिहा वर्तमानमा पर्दा नगएको कुनै दिन छैन। राजनीति भने संसदमा गएर भाषण दिने मात्र त होइन नि, राजनीति भने समाजसेवा हो। समाजसेवा भने हाम्रो कल्चरमा चाहिँ के भने मान्छे कुन बेला चाहिन्छ? मर्दा पर्दा। मर्दा भनेको दुःख पर्दा, पर्दा भनेको खुसियालीमा, बिहा वर्तमान न्वारन पास्नी के के हुन्छ नि, यस्ता कुराहरूमा। त्यस्तोमा दुर्लभ थापा नगएको भन्ने मैले सत्यनारायण पूजा लाउँदा
त्यसमा दुर्लभ थापाले त्यहाँ कायापलट गर्नुभयो, समस्या रहेछ तपाईँको क्षेत्र अहिले।
समस्या रहित त हेर्नु, समस्या नभए
थिमी नगरपालिकाका 9वटै वडा, सूर्यविनायकका 10वटै वडा, यी सबै रामराज्य भइसक्यो।
रामराज्य भएको छैन। मैले भने तपाईँले दुर्लभ थापाको पर्सनल कुरा गर्नुभयो नि, उहाँ चाहिँ
प्रतिनिधि भनेको के हो? पर्सनल कुरा मात्रै गरेको छैन नि, सार्वजनिक जीवन हो। तपाईँ जुतिर गइसकेपछि तपाईँ पार्टीको उम्मेदवारै आफै सार्वजनिक जीवन हो। कवीर राणाज्यू, यो त क्लियर छ नि कुरा, यसलाई नजरअन्दाज गर्न मिल्छ?
अब तपाईँले भन्नुभयो फलानुले भन्नुभयो भने फलानु भने हाम्रो पार्टीको मान्छे नि होइन, फलानुको सुन्नुहोस्, फलानुको काम भने सुन्नुहोस्, फलानुको भने मान्छेले आलोचना गर्ने बाहेक काम हुँदैन।
होइन, फलानो फलानो मैले एउटा साधारण मान्छेलाई सोधेको छैन,
विपक्षी दलले जो सत्तारूढ छ वा सत्तारूढ नभए पनि सांसद जितेको छ, त्यसको त आलोचना गरेर म माथि पुग्छु भन्ने हुन्छ त, त्यो स्वाभाविक हो।
तर 74 सालमा त त्यो क्षेत्रमा विकासमा कायापलट गरेको पात्र हो महेश बस्नेत, त्यसकारण सोधेको नि।
मलाई त लाग्दैन। अहिले हेर्न जानुहोस्, विकास कायापलट भए के अरे कति ठाउँ बाटो पहिरो गएको छ, कति ठाउँमा त्यो ग्यामिन लाउनु पर्ने छ। हेर्नुहोस्, विकास भने म मेरो विचारमा समय सापेक्ष कुरा हो। कसैले विकास अनि महेश बस्नेतले भनेर तपाईँले त्यो तपाईँले अघि सुन्नुहोस्, अघि नै तपाईँले के भन्नुभयो भने फलानुले गरे, फलानुले घरको पैसाले गरे हो, यही सरकारको ढुकुटीबाट होइन।
त्यति बेलाको नेकपाको सरकार हुँदाखेरि बजेट पहुँच पुर्याएर केपी ओली मार्फत कति धेरै लानुभयो? त्यो बजेट लाने पनि त तागत चाहियो यहाँ त।
मेरो सुन्नुहोस्, त्यही मैले भन्नु खोजेँ, मेरो पार्टीको सरकार भएको बेलामा, म सांसद भएको बेलामा, म मन्त्री भएको बेलामा भन्न समेत मिल्छ। मैले गरे भन्ने चाहिँ एकदम आत्मरतमा रमाउने मान्छेले हो। म भोलि सांसद भएँ अथवा सहयोगले मन्त्री भएँ भने पनि मैले गरे भनेर चाहिँ कोही कुनै शब्द, म पनि जितेको मान्छे चुनाव, तपाईँलाई थाहा रहन्छ। 49देखि 54 सालसम्म जिल्ला विकास सदस्य 22 मत 20 मत ल्याएर जितेर भक्तपुर 3,15,000 थियो आन्तरिक कोष, मैले छोडा 3 करोड 65 लाख, हाम्रो पालामा 3 करोड 65 लाख छोडेर गएको मान्छे। र त्यसै बेलादेखि म भक्तपुरमा न पश्चिम बेल्टियामा त चिनिन्थेँ म, भक्तपुरभरि चिनिएको मैले त्यति बेलाको कामले हो। तर मैले कहिले भनिनँ मैले गरेँ भनेर। हामी जिल्ला विकास सदस्य हुँदा हाम्रो पालामा भन्छु म, मैले गरेँ, मेरो घरको पैसाले गरेँ मैले गरेँ भन्नलाई म त्यस्तो आत्मरजमा रमाउन पनि चाहन्न।
तर तपाईँको अगुवाईमा भयो, त्यसलाई त मान्नु पर्ला।
हो अगुवाई भन्न
महेश बस्नेतको अगुवाईमा उहाँ हुँदा, प्रधानमन्त्री केपी ओली हुँदा, नेकपाको सरकार हुँदा जो पहुँच पुर्याएर उहाँले काम गर्नुभयो नि, त्यो त अथा काम गरेको छ नि, त्यसलाई नजरअन्दाज गर्न मिल्छ?
सुन्नुहोस्, यहाँ भक्तपुर भने यहाँ सुन्नुहोस् न,
महेश बस्नेतले बजेट लान सक्ने अन्त सबै त्यसरी जाने भने ताप्लेजुङ पनि त हुनुपर्थ्यो नि त। व्यक्तिको प्रभाव रहन्न?
सुन्नुहोस् ल, सुन्नुहोस् सुन्नुहोस् एउटा कुरा, सुन्नुहोस् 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 न एउटा कुरा रहँदैन।
व्यक्तिको प्रभाव रहन्छ कि रहन्न? तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न? व्यक्तिको प्रभाव रहन्छ कि रहन्न?
सुन्नुहोस्, उहाँको भन्दा बजेट अस्ति योभन्दा अघिल्लोको प्रदेश सांसद थोरै समयलाई भए फेरि उपचुनावमा जित्या कृष्णलाल भँडेल भन्ने नाम सुन्नु होला, बागमती प्रदेशको भौतिक योजना मन्त्रीले 3 अरब बजेट ल्याएको छ भक्तपुरमा।
रहँदैन।
त्यति अङ्कमा उहाँले लगाए जस्तो लाग्दैन मलाई। म कसैको आलोचना गर्न चाहँ, तपाईँले मुख खोल्न लगाएर मात्र भनिरहेको छु। 3 अरब प्रदेशको भौतिक मन्त्रीले कृष्णलाल भँडेलले
व्यक्तिको प्रभाव रहेन यो।
होइन, उसले भनेको छैन काहीँ अहिलेसम्म कृष्णलाल भँडेलले
होइन, तपाईँले भन्नुभयो नि कृष्णलाल भँडेलले गर्यो, उहाँको अगुवाईमा भयो।
होइन, पालामा भन्नुभयो नि, पालामा हाम्रा काङ्ग्रेसकाले पनि लगेका छन्।
होइन, सुन्नुहोस् न, 3 अरब कृष्णलाल भँडेलले त्यहाँ ल्याउन सक्दा त्यही बजेट रामेछापमा पनि त जान सक्नु पर्थ्यो, सकेन नि त, प्रभाव रहेन व्यक्तिको।
अहिले सुन्नुहोस् सुन्नुहोस्, अर्को फेरि अहिले अर्को उदाहरण सुन्नुहोस्, अर्को उदाहरण दिन्छु म तपाईँलाई। जेएनजी विद्रोहले गर्दा कार्यान्वयन भएको छैन, बजेट काटियो भन्छन् धेरै, आधा नि यो सरकारले कार्यान्वयन गर्न सकेको छैन भन्ने। दुर्लभ थापाजीको पालामा पनि सहरी विकास मन्त्रालयबाट मात्र भक्तपुरमा 1 अरब चान्चुन बजेट गएको छ, एउटा मन्त्रालयबाट, सहरी विकास मन्त्रालयबाट। काङ्ग्रेसले चाहिँ गर्दैन।
काम कति भयो?
तर हामी त अझ तपाईँलाई त म भन्छु, काङ्ग्रेस भने यो देशको सबभन्दा 46 48 साल 46 47 सालपछि सरकार के अरे रहेको होइन, सबैले स्वीकार्नुपर्छ। उसले जति बजेट कसरी लगायो होला। अनि यो देशको इन्फ्रास्ट्रक्चर पूर्वाधारको सुरुवात गर्ने पनि काङ्ग्रेस हो। यति विचार गर्नुहोस्, 48देखि 51को सरकारले जुन उदारवादी अर्थतन्त्र ल्याएर जुन निजी विश्वविद्यालय, निजी एयरलाइन्स, निजी कलेज, निजी मेडिकल कलेज, निजी विश्वविद्यालय ल्यायो नि, त्यही पूर्वाधारमै अहिले बजेट ठुलो भयो होइन। जम्मा त्यति बेला 4-5 खरबको बजेट अहिले 18 खरबमा बनाउने इन्फ्रास्ट्रक्चर डेभलप गर्दा काङ्ग्रेसले हो नि। अब काङ्ग्रेसले गरे विकासको चाहिँ प्रचारै नहुने, अनि एउटा व्यक्तिको बारेमा म केन्द्रित भएर तपाईँसँग किन कुरा गरिरहँ यार।
अनि काङ्ग्रेसले गरेको यो व्यथितिको जनक भएको पनि त प्रचार व्यापक छ नि, यसलाई हेर्ने कि नहेर्ने?
सुन्नुहोस्, त्यो त म भन्छु काङ्ग्रेसले होइन, सुन्नुहोस्, यो गठबन्धनको सरकार बन्ने बेलामा
सुरासुन्दरी काण्डदेखि सुन्नुहोस् है, गठबन्धन बनाएर काङ्ग्रेसलाई भोट नहालेर हँसिया हतियारलाई भोट हलाउने सम्मको
त्यसमा सुन्नुहोस्, सुन्नुहोस्, काङ्ग्रेसभन्दा त्यो बेलामा पनि तपाईँ त पत्रकारिता आउनु भएको छैन, 54 सालतिरको कुरा हो। सबभन्दा त्यो वर्षमा त्यति बेला उहाँहरूको पार्टीको सबभन्दा पावरफुल मान्छे हुनुहुन्थ्यो एउटा वामदेव गौतम भन्ने, उहाँले जस्तो त्यस्तो त्यो त्यो तपाईँले भन्नु नि तल्लो स्तरको सत्ता टिकाउने काम कसैले पनि गरेको छैन। त्यसमा पछिल्लो समय चाहिँ के हो भने कांग्रेस मात्र होइन, कांग्रेस पनि सबै भन्दिनँ म, यो 14-15 वर्ष चाहिँ 3जना मान्छेको म्युजिकल चेयर जस्तो प्रधानमन्त्री घुमिरहने, अनि 3-6 महिनामा सरकार ढाल्ने, अनि सत्तामा रहँदा खालि जनताको कामभन्दा पैसा कमाउन लाग्ने कामहरू 15 वर्ष। त्यसमा पनि सबभन्दा के भन्छ तपाईँको के अरे परिवर्तनकामी के भनेर आएको शक्ति आएपछि नै भयो। 62-63 आन्दोलनपछि बेथिति सुरुवात सबभन्दा बढी चाहिँ
व्यथिति। तर म सम्झिन्छु नि, तपाईँले गलत साबित गरिदिनुहोस्। त्यसो भए 3674 काण्डदेखि सुरासुन्दरी र ब्याङ्ककसम्म पठाउने पजेरोसम्म काण्ड, यी चिजहरू आफैले आफैलाई सिद्ध्याउने कामहरू त माकुराले माकुरा खाए जस्तो
3674 होइन होइन 3674 भने चाहिँ त्यसको इफेक्ट त्यति बेलासम्म तपाईँले गडबडी होइन। मध्यावधि निर्वाचन भयो 51मा, सुन्नुहोस् 51मा,
मध्यावधि हुने हो। त्यो बेलादेखि अब सूर्यबहादुर र लोकेन्द्र बहादुर चन्दहरूसम्म प्रधानमन्त्री हुने वातावरण कसले पारो?
अनि सुन्नुहोस् त्यही सरकारले हो 60,000 टेलिफोन के 80,000 टेलिफोन लाइन थियो, अहिले 3 करोडभन्दा टेलिफोन लाइन छ।
जवाफ नदिने।
9,000 किलोमिटर पक्की बाटो थियो 46 सालसम्म, अहिले 25,000 किलोमिटर बाटो छ। 160 रुपियाँ थियो तपाईँको प्रति व्यक्ति आए, अहिले झन्डै झन्डै 380 डलर भइसक्यो। 500 मेगावाट बिजुली थियो, अहिले 3500 मेगावाट बिजुली छ। अब 2 वर्षभित्र 10,000 मेगावाट बिजुली बन्दैछ। त्यो इन्फ्रास्ट्रक्चर कुन सरकारले सुरु गरे हो? त्यति बेला नै हो देशमा अहिलेसम्म नेपालको इतिहासमै, अब रेकर्ड नहुने बेला राणाकालको कुरा त मलाई थाहा छैन, जब 7 सालको सरकारपछि जिडिपी 6.99% भएको समय भनेको 48देखि 51को सरकारको पाला हो। त्यही पूर्वाधारमा डगमा अहिलेको विकास भयो। त्यो विकास पनि याद छ तपाईँलाई, 10 वर्षीय जनयुद्धले खरबौँ नोक्सानी गर्यो, अस्तिको जेनजी विद्रोहले 2 दिनमा खरबको नोक्सानी गर्यो, होइन? तर पनि विकास भइरहेछ। यो त्यही भएर यो विकास भने मलाई चाहिँ के लाग्छ नि, यो समय सापेक्ष कुरा हो।
सुन्नुहोस् न, तपाईँ फेरि कस्तो, तपाईँको आफ्नै विरोधाभासपूर्ण कुरा। फेरि यो समय सापेक्ष पनि भन्नुभयो, त्यसले गर्दा पनि भन्नुभयो। मेरो बाले आमाले मलाई जन्माएपछि मेरो यो दारी जुङ्गा ल्याइदिएको नि मेरो बाले भन्न सुहाउँदैन के?
मैले विकासको तपाईँलाई मैले डाटा दिएँ त, विकासको पूर्वाधार सुरु भएको।
यो दारी जुङ्गा त मेरो आएको हो नि आफ्नो। त्यसलाई तुलना गर्नु पर्ला नि तपाईँले। त्यो बेला प्रजातन्त्र आएको, लोकतन्त्र आएको वा गणतन्त्र चिन भएको हो। 1949को तपाईँ 52को चिन हेर्नुहोस् या यता त्यही सेरोफेरोको भारत हेर्नुहोस् त, उनीहरू कहाँ छन्? तपाईँले दिएको डाटा उनीहरूकै मात्रै एकचोटि हेर्नुहोस् त।
अनि सुन्नुहोस् न, 17 वर्ष 17 सालदेखि सुन्नुहोस्, 17 सालदेखि 46 सालसम्म 30 वर्ष गरे भइहाल्थ्यो नि त।
34 वर्षको तपाईँ डाटा यो बताउँदै हुनुहुन्छ।
कोहीले विरोधी बोल्नै पाउँथेन, विरोधी दल खोल्न पाइन्थेन, किन भएन त राजाको नेतृत्वमा?
यो देशमा विश्वविद्यालय खुलेको, सडक बनेको,
तपाईँले सबै कतिवटा विश्वविद्यालय खुल्यो, एउटा त्रिभुवन विश्वविद्यालय जम्मा 9,000 किलोमिटर, जम्मा 80,000 लाइन टेलिफोन,
सडक खुलेको, कोदारीदेखि पूर्व पश्चिम राजमार्गसम्म जग बसाउने काम।
9,000 जेसुकै 9,000। मैले त डाटा भने नि तपाईँलाई, मैले अहिले भनिरहेको 29,000 किलोमिटर भने पक्की सडक हो तपाईँको।
अनि यो 34,000मा तपाईँहरूले 34 वर्षमा गरेको काम र त्यो बेला 30 वर्षमा गरेको कामको तुलना हुन्छ?
अनि मैले 34 सुन्नुहोस्, 34 वर्षमा एउटै व्यवस्था मात्र रह्यो, 34 वर्षमा त्यस्तो डिस्टर्बेन्स केही भयो?
टेक्नोलोजी उही छ।
काङ्ग्रेसले 17 वर्षमा काहीँ विध्वंस गर्यो, काहीँ भत्कायो, काहीँ जलायो, नै काहीँ कसैलाई मार्यो। प्रतिबद्ध नेपाली कांग्रेस भन्ने थियो हामी। म त जुगाको लेखिन त जेल परेँ, 15 वर्षमा जेलपछि अब भइहाल्छ होला। हामीले त केही डिस्टर्ब गरेको थिएन नि विकास गर्नलाई। तपाईँले भने जस्तो एउटै व्यवस्थाले हुन्थ्यो भने, विरोधीले दबाएर हुन्थ्यो भने अहिलेको विकास म तपाईँलाई ठोकुवाएर भनिदिन्छु, त्यो 10 वर्ष त्यो नभए कथित जनयुद्ध नभए भए अहिलेभन्दा डबल स्ट्यान्ड हुन्थ्यो, नेपालको जीवन स्तर डबल हुन्थ्यो अहिले। त्यो लयमा गइरहेको थियो देश 48 सालदेखि यो 56 सालसम्म, 52देखि 56मा त्यति डिस्टर्ब गर्न भएन त्यो जथाबाट। त्यसपछि त तपाईँलाई थाहा छ काठमाडौँमै राति हिँड्न सकिन्थेन 6 बजेपछि। अब दूर दराजमा त कसैलाई रुखमा झुन्डाइयो, जय नेपाल भने नाउँमा कसैलाई के गरियो, कैयौँ जनताको सम्पत्ति लुटियो, कैयौँ ब्याङ्क लुटिए।
त्यो त कांग्रेसले गरेको छैन, त्यो पार्टीको उम्मेदवार त म होइन। ती पार्टी अस्ति आगो लाउनेहरूको पार्टी नयाँ बनाएर आइरहेछन्, आगो लगाएको सब भिडियो क्लिप देखिन्छ, फेसबुकमा देखिन्छ, ती उम्मेदवार बनाइएछ, ती नयाँ हुने अनि परिवर्तनकारी हुने, ब्याङ्क लुट्ने, स्कुल जलाउनेहरू। अनि हाम्रो कांग्रेसले त त्यस्तो गलत काम के गरेको छ? खालि पछिल्लो समयमा तपाईँले भने जस्तो केही सत्ता लिप्सा देखियो, त्यो गलत।
पछिल्लो खालको होइन, 48 यता कतिवटा प्रधानमन्त्री भए, कांग्रेसका अनुहार कति छन् एकचोटि तपाईँ आफै डाटा भनिदिनु होला।
अर्को कुरा पनि भन्छु म तपाईँ, काङ्ग्रेसको
48 वर्ष यताका कति वर्ष भए, त्यति वर्षमा कति पटक देशमा सरकार फेरियो, त्यो डाटा तपाईँ आफै भनिदिनुहोस् होइन।
सुन्नुहोस्, काङ्ग्रेसको मान्छे धेरै छैन,
र 48 यताको निरन्तर सत्ताको चास्नी चाख्नेहरू को हुन् त्यो आफै भनिदिनुहोस्।
सुन्नुहोस्, काङ्ग्रेसको 4जना प्रधानमन्त्री 48 यता, अरूका धेरै भए। हेर्नुहोस्, काङ्ग्रेसको गिरिजा प्रसाद, कृष्ण प्रसाद, शेरबहादुर, सुशील, यसबाहेक छ के अरे अरूको बारेमा अरूको कति भए मलाई मतलब छैन।
तपाईँलाई जान सोधेको छु, मैले जान सोधेको छु। पटक पटक जान भन्ने हो भने त तपाईँको काङ्ग्रेसको 15औं महाधिवेशन अहिलेसम्म कोइरालाहरू पनि चारजना भएको छन् होइन काङ्ग्रेसमा महाधिवेशनमा सभापति
सुन्नुहोस्, दुईजना सुन्नुहोस्, के स्थापनाकालदेखि
अहिलेसम्म काङ्ग्रेसको यो 14औं महाधिवेशनसम्म, अब विशेषलाई एकछिन छोडिदिनुहोस्, बाँकी छोड्ने भने सभापतिमा कोइराला बाहेक कतिजना छन्?
मातृका, बीपी, गिरिजा, सुशील
7जना हुन्।
अनि सुवर्ण शमशेर,
त्यही त, 7जना सभापतिमा 3जना मात्रै गैर कोइराला छन् नि त।
कृष्ण प्रसाद, कृष्ण प्रसाद, कृष्ण प्रसाद,
भनेपछि त्यसकारण तपाईँले व्यक्ति कतिजना होइन, पटक को कति भयो भन्ने सोध्नुहोस् भने हो कि मैले।
शेरबहादुर। पटक पटक सुन्नुहोस् न, मैले अघि तपाईँलाई भने अब यो बिचमा तिनवटा कुरा छ। एउटा त अघि नै भने मैले कथित 10 वर्षले डिस्टर्ब गरिदियो, राजनीतिक लय थियो। 51देखि तपाईँले भने जस्तो 56मा अहिलेको जस्तो गठबन्धन जस्तो भयो, कुनै पार्टीको बहुमत आएन, त्यति बेला यो भयो। तपाईँले भने जस्तो सबै व्यथितिका कुराहरू ठ्याक्कै यो माओवादी आएपछि समानुपातिक भन्ने राखेपछि कुनै पार्टीको बहुमत आएन, त्यसले गर्दा पनि त्यही भयो। भनेपछि अस्ति नै चुनावभन्दा अगाडि कुरा उठेको थियो काङ्ग्रेसमा, विधा के अरे महासभा बैठक उठेको थियो, चुनावी प्रणाली नै फेर्ने हो कि कमसेकम एउटा पार्टीको बहुमत आउने प्रणाली लिने बनाउने हो कि भनेर काङ्ग्रेसमा ठुलो आवाज उठेको थियो। म पनि त्यसको पक्षपाती हो। अहिलेको चुनाव समानुपातिक हटाउने वा के गर्ने थाहा, जे गरे पनि समानुपातिक राष्ट्रिय सभा बनाइदिए भइगयो नि, राष्ट्रिय सभा लगिदिए भयो नि।
समानुपातिक हटाउनुपर्छ भन्ने, थोरै बनाउने।
कमसेकम देशमा एउटा पार्टीको बहुमत आउने चुनाव प्रणाली जानु पर्यो। त्यो भयो भने अघि नै मैले तपाईँले जस्तो कुनै सरकार अस्ति पनि टिकेन क्या अरे केबिजीको त्यो सबै कम्युनिस्ट मिसिएको के नेकपा सबभन्दा बढी त गिरिजाको सरकार त्यो चाहिँ 3 वर्ष जान्छन्, तर त्यो 3 वर्षमा चाहिँ अरू बेलाभन्दा मुलुकले छलाङ त मारेको थियो नि।
43 महिना, 43-44 महिना त्यही हो। अनि केपी ओलीको पनि बढी नै हो, 43-44 महिना, 3 वर्ष प्लस।
पार्टीबिचको झगडाले गर्दा तपाईँले 36 र 74को आयो, त्यो पार्टीको आन्तरिक कुरा, फेरि त्यो राज्य राष्ट्रसँग राज्यसँग सम्बन्धित कुरा होइन।
किन नीति पास नहुने अवस्थामा पुर्याइदियो, त्यसले त राष्ट्रलाई कुनै न कुनै रूपमा क्षति पुर्याएन भने।
त्यही त। तर त्यो बेलाको जति 3 वर्ष त्यो गिरिजाप्रसाद कालको 3 वर्ष चान्चुनको जति राम्रा कुराहरू विकास निर्माणका सुरुवातदेखि प्रशासनिक संरचनामा चेन्ज, नाम चेन्ज भयो। हामीले ग्रामीण स्वावलम्बन भनेर ल्याएको थियौँ, पछि आकर्षक नारा दिनलाई आफ्नो गाउँ आफै बनाऊ भन्ने आयो। हामीले ग्रामीण स्वावलम्बन भनेर त्यही बेला सुरु गरे हो। हामीले एक स्थानीय त एक स्वास्थ्य चौकी हामीले त्यही बेला सुरु भयो काङ्ग्रेसकै पालामा। त्यसो भएर स्थिर सरकार चाहिँ चाहिँदो रहेछ विकासको लागि। स्थिर सरकार भयो भने विकास निर्माणका काम पनि हुने, उद्योग धन्दा कल कारखाना फस्टाउनु,
नत्र चाहिँ पहुँच हुनेले लगेर सोहोर पटर बजेट एक ठाउँमा लाने भयो के।
त्यो त्यही भएर मेरो भनाइ चाहिँ
अब तपाईँ के गर्नुहुन्छ, मुख नचलाएर विधि चल्ने व्यवस्था राज्यको कसरी बनाउने?
एउटा कुरा होइन, एउटा
मुख चल्ने र पहुँच चल्नेले चाहिँ तपाईँको लगेर बजेट के एकै ठाउँ बनाइदियो। हेर्नुहोस्, केपी ओलीको निर्वाचन क्षेत्रमा यस्तो गरेर हेर्नुपर्ने टावरदेखि लिएर नेताहरूको सौख अनुसारका टावरहरू ठाउँ ठाउँमा बनिए होइन, नचाहिने ठाउँमा सडक बनिएकासम्मको कुरा छ, पारै फोडेकासम्मको विषयहरू छन्।
त्यसमा मेरो त स्पष्ट, तपाईँ जस्तो पत्रकार बौद्धिक मान्छेलाई यो हाम्रो जुन व्यवस्था छ त्यसमा हुने प्रतिनिधि सभा सांसद वा सङ्घीय संसद भनेको वास्तवमा विकास निर्माणसँग सम्बन्धित मान्छे नै होइन।
हजुर,
त्यो मानक अहिलेसम्म हामीले स्थापित गर्न सकेका छैनौँ। युरोप अमेरिका गयो भने यो स्पष्ट हुन्छ। म त संसारको झन्डै 3 दर्जन विकसित देश घुमिसकेको छु, त्यहाँको सांसदले विकास निर्माण काम गर्ने होइन।
विकास निर्माणको काम गर्ने भने त स्थानीय निकाय, त्यहाँ हाम्रो प्रदेश सरकार भन्छन्, त्यहाँ सङ्घ के अरे स्टेट सरकार भन्छन्, त्यसले हो। सङ्घीय सरकारले भने त गौरवको आयोजनाहरू छानेर बजेट हाल्ने ठुला ठुला, जुन स्थानीय सरकार र प्रदेश सरकारले गर्न सक्दैन। र संसदले त गर सरकारलाई चाहिने नीति नियम, ऐन नियम बनाउने मात्र हो संसदको काम। तर यहाँ व्यथिति बढ्यो, सांसदलाई बजेट चाहिने, सांसद विकास कोष, सांसद के भन्ने आयो, यी सबै व्यथितिलाई विदा नगरेसम्म राजनीतिप्रति मान्छेको आकर्षण बढाउन सकिँदैन। किनभने म त 36 वर्ष पत्रकारिता पनि गरेँ, म फेरि वकिल पनि हुँ, मैले वकालत मात्र नगरे, मैले 54 सालमा वकिलको लाइसेन्स ल्याए मान्छे, मलाई त सबै थाहा छ। पत्रकारिता गर्दाखेरि पनि नजिकबाटै संसदीय व्यवस्था अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र सब हेरिरहेको छु मैले, वाच गरेँ मान्छे। पत्रकार भने स्थायी प्रतिपक्षी, चौथो अङ्ग पनि भन्छन्, त्यो काम पनि अनुभव छ मसँग। त्यसो भएको हुनाले तपाईँले भने जस्तो विकास निर्माणको काम वास्तवमा भन्यो भने सङ्घीय संसदको होइन,
तर त्यही भइदिइराखो यहाँ।
तर त्यही बेला त सङ्घीय संसदले गर्नुपर्ने काम के भने स्थानीय निकायसँग समन्वय गर्ने, प्रदेशसँग समन्वय गर्ने, उनलाई चाहिने बजेट हाल्नलाई सरकारमा गयो भने सरकारका मन्त्रीहरूलाई भन्ने, प्रतिपक्षमा भने संसदमा भन्ने, त्यो भयो भने मात्र। अहिले तपाईँले भने जस्तो पछिल्लो यो दुई दशक, अझ दुई दशक नभनौँ, अघि नै भने मैले 62-63 आन्दोलनपछि चाहिँ के भाष्य निर्माण भयो भने जो पावरफुल छ प्रधानमन्त्रीको क्षेत्र, अर्थमन्त्रीको क्षेत्र, भौतिक योजना मन्त्रीको क्षेत्र, सहरी विकास मन्त्रीको क्षेत्रमा मात्र बजेट हाल्ने परम्परा।
हो, पन्जाका नेताहरू के
तर त्योभन्दा अगाडि थिएन। तपाईँको त्यो 59 सालभन्दा अगाडि त्यही व्यक्तिगत सुरा सुन्दरी ऊ सरकार ढाल्न खेल्ने बाहेक विकासलाई चाहिँ एकै ठाउँमा केन्द्रीकृत गरिएको थिएन।
अब के गर्ने? तपाईँ प्रतिनिधि हुनुभयो भने गर्ने के? तपाईँको भूमिका के रहन्छ?
हाम्रो त सुन्नुहोस्, हाम्रो स्पष्ट छ, हेर्नुहोस्, हाम्रो 3 दिनपछि प्रतिज्ञा पत्र आउँदैछ, जनकपुरमा घोषणा आउँदैछ।
बदलिएको काङ्ग्रेसको नीति के रहन्छ संसदमा?
त्यसमा नीतिगत 10 बुँदा त तपाईँहरूले सबैले सार्वजनिक गरिसक्यौँ।
हो, भिजन 10,
त्यसमा हामीले विधानमा पनि प्रष्ट व्यवस्था गरिसक्यौँ। पार्टीको राष्ट्रपति एकचोटि बन्ने, प्रधानमन्त्री दुईचोटि बन्ने, मन्त्री तीनचोटि बन्ने, सांसद चारचोटि बन्ने।
1 2 3 4,
त्यसमा पनि अझ त्यसलाई संशोधन गर्ने नियमित महाधिवेशन भन्ने प्रस्ताव आइसकेको छ धेरै साथीहरूबाट। मन्त्री पनि दुईचोटि बन्ने, सांसद पनि तीनचोटिदेखि नबन्ने, घटाउने, मन्त्री पनि दुईचोटिदेखि नबन्ने भन्ने हामी नियमित महाधिवेशन त्यो प्रस्ताव पनि लाँदैछौँ।
4लाई पनि घटाउने,
यो भने पार्टीभित्रको शुद्धिकरण हो पहिलो हो।
साँच्चै सुध्रेको सङ्केत।
अर्को तपाईँले भने जस्तो के छ त भिजन? तपाईँहरूको बहुमत ल्याएर सरकारै बन्यो नि भन्नुभयो। हाम्रो
त्यो सम्भावना तपाईँ आफै अस्वीकार गर्दै हुन्छ बहुमत आउने, तर लक्ष्य छ, ठिक छ, लक्ष्य छ।
होइन गाह्रो छ नि अहिलेकोले। एक नम्बर पार्टी बन्ने त हाम्रो प्रष्ट छ, प्रष्ट छ।
अब कि बार 100 पार भनेको छ होइन त,
तर बहुमतै ल्याउनु 138 सिट ल्याउनलाई चाहिँ अरू पार्टी जस्तो हावादारी कुरा हामीले गर्नु हुँदैन।
मुस्किल छ।
हामी जस्तो इतिहास, गर्विलो इतिहास भएको पार्टी, हामी जस्तो पढाइ गुण्या मान्छेले चाहिँ त्यो हावादारी कुरा गर्नु हुँदैन। हेर्नुहोस् मेरो विचारमा चाहिँ अब हामीले के गर्न लागेको छौँ भने प्रतिज्ञा पत्रमा स्पष्ट साथ हामी सरकारमा गएपछि 6 महिनामा के गर्छौँ, 1 वर्षमा के गर्छौँ, 2 वर्षमा के गर्छौँ, 5 वर्षमा के गर्छौँ भने कार्यतालिका नै पहिला यसो गरिनेछ, यस्तो गरिनेछ, यो राजमार्ग बढाइनेछ भन्ने हुँदैन। हाम्रो सेड्युल, वर्किङ सेड्युल सहितको प्रतिज्ञा पत्र आउँदैछ हाम्रो। त्यसपछि तपाईँले मलाई प्रश्नै सोध्नु पर्दैन, क्लियर हुन्छ त्यसबाट।
भिजन
हाम्रो प्रतिज्ञा पत्र त्यसरी आउँदैछ। पहिला जस्तो यो के अरे होइन, त्यो घुमाउने कुरा गर्ने, जनतालाई रन्डोरमा राख्ने सेन्टेन्सहरू राखेर गर्ने गरिन्थ्यो नि सबै पार्टीको, हाम्रो मात्र होइन सबै पार्टीको त्यस्तो हुन्थ्यो नि, त्यो हुँदैन अब हाम्रो।
हचुवा, तर भिड र लहर चाहिँ त्यो 64 को बेलाको माओवादीको जस्तो रासोपातिर हावा चलिरहेको देखिन्छ, बालेन जता गयो त्यस्तै देखिन्छ, रवि जता गयो त्यसै देखिन्छ।
मेरो क्षेत्रमा चाहिँ देखाएको छ, मेरो क्षेत्रमा छैन, म घुमेको छ के होइन, यहाँ हुँदैन।
आउन बाँकी होला नि त तपाईँकोमा, रवि र बालेन आइसक्ने बित्तिकै देख्नु होला, फेरि
त्यहाँ तपाईँले जहाँ भन्नुभयो मान्छे सुन्नु न, मान्छे देखाएको थिएन, नबोल्ने, भाषण नगर्ने, त्यो टेलिभिजन कहिलेकाहीँ इन्द्रजात्रामा देखिने मान्छे कस्तो रहेछ भने हेर्न नि हुनसक्छ नि।
ट्रेलर त देख्नुभयो नि,
त्यो आउने मान्छे सबै भोट हाल्न भन्ठान्नु भएको छ, कस्तो रहेछ यो मान्छे, अब स्ट्याटस त्यस्तै आउने, कहिले सिंहदरबार चलाइन्छु भन्ने, कहिले के भन्ने, अब त्यस्तो मान्छे को कस्तो रहेछ त अनुहारहरू भनेर हेर्न आउने हुनसक्छ नि।
ए
भोट हाल्न भन्ने मलाई चाहिँ लाग्दैन।
कास्टिङ त देख्नुभयो नि ओलीकै क्षेत्रमा नि तपाईँले।
होइन, मैले कसैको नाम लिन चाहन्न। हेर्नुहोस्, मैले यो चुनाव भन्ने गरेको छु, म कुनै पार्टीसँग प्रतिस्पर्धा गर्न नि आएन, कुनै उम्मेदवारसँग प्रतिस्पर्धा गर्न नि आएन। म जनतालाई जनार्दन मान्ने, जनताको सेवक हो म, शासक पनि होइन। राजनीतिलाई म पेसा नि भन्दिनँ, पेसा मेरो पत्रकारिता हो, वकालत हो भन्छु म। राजनीति भने समाजसेवा हो। जनताको मन जितेर चुनाव जित्ने मेरो काम हो। मेरो कोहीसँग प्रतिस्पर्धा गर्नु छैन, सबै ठाउँ बोल्दै हिँडिरहेको छु म त।
तर सञ्जालमा हेऱ्यो भने त त्यहाँ मन जितिराखेको त्यो राजीव खत्रीको पनि देखिन्छ, महेश बस्नेतको पनि देखिरहेछ, दिपशिखाको पनि देखिरहेछ।
अब सञ्जाललाई विश्वास गर्ने, सुन्नु न, सञ्जाललाई विश्वास गर्ने मान्छे म होइन। बङ्गलादेशको चुनाव त हेर्नुभयो त, सञ्जालको हो नि त।
तर बङ्गलादेश नेपाल होइन नि त।
अब पहिला त्यही भन्यो नि त, बङ्गलादेश हो र यो जेनजी विद्रोहभन्दा अगाडि नेताहरूले त्यो यो बङ्गलादेश हो र यहाँ त्यस्तो हुन्छ भयो त। ए बङ्गलादेशको जेनजी विद्रोह हुन्छ हुने, त्यहाँको रिजल्ट नहुने भन्ने हुन्छ त।
त्यो अनटेस्टेड पात्र हुन् 64 लाख फलोवर्सको कुरा जो तपाईँ गर्न खोज्दै हुनुहुन्छ, यहाँ टेस्टेड हुन् बालेन। काठमाडौँ महानगरमा एउटा टेस्टेड त देख्नुभयो नि जनता।
अब तपाईँहरूलाई लाग्ने मेरो विचारमा नाम नलिकन भन्नु, तपाईँले नाम लिइहाल्नुभयो। जसलाई दिएको जिम्मेवारी बिचमै छोड्ने, 2.5 के 5 वर्ष दिएको 3.5 वर्षमै छोड्ने, अनि त्योभन्दा ठुलो भाग पाएपछि कुद्ने मान्छेलाई चाहिँ ठुलो परिवर्तनकारी यसले गर्छ भन्ने तपाईँ सोच्नुहुन्छ। त्योभन्दा ठुलो पाउने भने के गर्ने नि? त्यसमा पनि जाने बिचमै छोडिदिएर।
त्यो ट्रान्जिट गरे होइन, जनताले सर्वाधिक धेरै प्रधानमन्त्री त्यो आक्षेप चाहिँ जति बेला
सुन्नुहोस्, जुन पार्टीको विधान, सुन्नुहोस्, जुन पार्टीको विधान छैन, जुन पार्टीको अहिलेसम्म महाधिवेशन भएको छैन, जुन पार्टीको घोषणापत्र पनि हेरेँ मैले हिजो अस्ति, प्रति करार पत्र हेरेँ, पुरै फेक मैले हेरिसकेँ।
प्रतिज्ञा पत्र करार पत्र हेर्नु भएन कसरी?
यो हुनै नसक्ने कुराहरू गरिनेछ गरिनेछ भन्ने लेखा देखाएको छु, हेरेँ मैले। त्यसो भएर अनि पार्टी मर्ज गर्दा अघिल्लो पार्टी कसको हो, उहाँ कसरी त्यो पार्टीमा समाइदिनु भयो, त्यसरी आउँदाखेरि चुलाएर बस्ने तलको मान्छे के हुन्, आफू प्रधान आफू हुन नपाउने भएपछि जो पनि ल्याइदिने त्यो पार्टीको मान्छे कस्ता हुन्, त्यही पार्टीमा थियो होला नि त आफूलाई विद्वान भन्ने, यो पार्टीमा लगानी गरेको छु भन्ने, जे पनि मानिदिने भनेपछि जनतालाई झुक्क्याउने, झुक्क्याएर चुनाव जित्ने बाहेक केही लक्ष्य देखेको छैन मैले।
त्यो त कम्तीमा तपाईँहरूले नभन्दा राम्रो।
किनभने
एकपटक 15 सालदेखि घोषणापत्र लेख्न थालेको पार्टी आजको दिनमा 9-10वटा चुनाव होइन त, 1500 जोड्ने हो भने त तपाईँहरू 8वटा चुनाव, 8वटा चुनाव लडेको पार्टीले त्यो 15 सालदेखि लेखेका घोषणापत्र एकचोटि सर्र पल्टाएर आफै हेऱ्यो भने आफैलाई कति लाज हुन्छ।
8वटा सुन्नुहोस्, हाम्रो घोषणापत्र 15 साल, अहिले चाहिँ कार्यतालिका आउनु लाग्यो, 15 साल, 48 साल, 56 साल भने 15 सालकै घोषणापत्रको जगमा हेर्नुहोस्, फेरि प्रष्ट छ भने त्यसमा।
लाज त आफूलाई पनि होला नि।
15 सालमा हामीलाई काम गर्न दिएको,
तपाईँहरूको घोषणापत्र आए पछाडि रेसा लाएरै बसौँला।
सुन्नुहोस्, 15 सालमा जे भयो 5-7वटा के अरे क्रान्तिकारी कदम, त्यसले गर्दा सरकारै फालियो, दुई तिहाईको सरकार 15 महिना पनि नभई 15 महिना कटेर 16 महिना टेक्दै थियो।
15
के के गरियो हामीले? जमिनदारी प्रथा उन्मूलन गऱ्यौँ, वीरता उन्मूलन गऱ्यौँ, जोत्नेलाई अधिकार दिलायौँ। त्योभन्दा अगाडि किसानले त्यही जग्गावालाले जति डोको उसकै बारीमा आएर मकै भातहरू लान्थ्यो, किसानलाई तेरो भागै 5वटा डोको, मेरो म 400मा तपाईँको 25 पाउँथ्यो मोही किसानले, मोही नै हुन्थेन त्यो बेलासम्म, मोही हक दिएको थिएन, पाउँथ्यो। अनि 80% त्यो लाल पूर्जा भएको मान्छेले लान्थ्यो, त्यसलाई मोहियानी हक दिलाएको पनि हामीले नै हो। सुरु हामीले गऱ्यौँ भनेपछि त्यो सरकारले, बिपीको सरकारले गर्यो, पछि कानुन गर्यो, भूमि सुधार ऐन ल्याएर महेन्द्रले बनाएको, महेन्द्र अध्यक्ष भएको सरकारले हो क्यारे। तर त्यसमा यति बेमानी गरियो, त्यति नै बेला काङ्ग्रेसले आधा आधाको प्रस्ताव गरेको थियो, तर 3 भागमा एक भाग गराइयो। किनभने महेन्द्र त जमिनदार शासक वर्गको मान्छे, बिपी त जनताको छोरो, जनताको छोरोले आधा आधा गर्न खोजे, महेन्द्रले 1/3। पछि 48 सालमा हाम्रो सरकार आएपछि त्यही बेलाको किसान आन्दोलन गर्ने मेरै क्षेत्रका नेता अहिले स्वर्गवासी हुनुहुन्छ जगन्नाथ आचार्य भूमि सुधार मन्त्री हुँदा आधा आधाको प्रावधान जुन बिपीले 15 सालमा गर्नुभएको थियो, 30 वर्ष पञ्चायतले गरेन, जगन्नाथजीले किसानको आधा र जे आएपछि बनाउनु पऱ्यो।
48 सालमा चुनाव जितेर आएपछि
कति प्रगतिशील पार्टी थियो भने त हामीले त्यो 15 सालमै गरेको थियौँ।
होइन त्यो माने तपाईँले ठिक समयमा ठिक कुरा सम्झाउनु भयो। जनतालाई कमसेकम आवासको व्यवस्था गर्नुपर्छ, जमिनसम्मको व्यवस्था गर्नुपर्छ भनेर बोल्ने त्यो पार्टी आज तपाईँकै क्षेत्रमा 4 पुस्ता लाल पूर्जा विहीन भएर बसेको छ। जमिन छ, मैटलसिंहको मात्रै कुरा होइन,
त्यसमा दुईवटा छ। तपाईँले भने त्यो सोवासी समस्या भने त्यो म तपाईँलाई भन्दा मलाई ज्ञान छ, म प्रष्ट भन्छु।
हो, सोवासी समस्याको विषय ल भन्नु नि त, ठिक समयमा मैले यो विषय
त्यो भने के सुन्नुहोस्, त्यो भने चाहिँ के हो भने
चार पुस्ता भयो छैन,
नापी नै छुट्या त्यो जग्गा पाइसके त ठिमीमा तपाईँको झन्डै झन्डै सिद्धिकालीमाथि तिन चार सबैले पाएको छैन, सबैले पाएको छैन भन्छु, 300-400 परिवारले पाए ठिमीमा।
अब के त सबैले पाइसक्यो, तपाईँ कन्फर्म हुनुहुन्छ?
ठिमी भने कोर एरिया मध्यपुरमा, मध्यपुरकै यो मनारा एरियामा पाएको छैन। सुकुम्बासीको समस्या र फेरि सोवासी समस्या धेरै फरक हो। अनि चित्रपुर भन्ने हाम्रो ठाउँ छ दधिकोट, त्यहाँको बारेमा त अहिले सामाजिक सञ्जालमा नक्कली बाणी भन्ने आएको छ, म त्यसमा जान्न, त्यहाँ म जान्न, किनभने त्यो सबैले अब न्युजमा पनि आएको छ नक्कली बाणी अघिल्लो चुनावभन्दा अगाडि, तर त्यहाँ गर्दाखेरि मठमा गर्दा हेर्दा कसको नाम पनि छैन भन्ने छ।
के हो त्यो चाहिँ जान्नुहुन्न भन्नुभयो, तर के हो?
कस्तो हुनुहुन्छ भने भूमि सुधारमा चाहिँ तपाईँले त्यो के अस्थायी पूर्जा मात्र पार हुँदैन, मुइयानी हकको पार पार एउटा मोठ भन्ने हुन्छ, बुझ्नुभयो?
हो हो।
राणाको पालामा राणाहरूको नाम थियो त्यसमा, किनभने यो 80 सालको नापी पनि थियो, 21 सालको मात्र। 80 सालमा सबै जग्गै राणाहरूको वृत्ता, कमाउनेको कमाउने मात्र, मुही पनि हुन्थेन त्यो। पछि बिपीको सरकारले बनायो भूमि सुधार ऐन, त्यही उसमा टेकेर 19 सालमा भूमि सुधार ऐन बनाएर अनि मोहीलाई मुहियानी पूर्जा दियो 21 सालदेखि। तर त्यो बेलामा नापी छुटेको जग्गा थियो, तर उनीहरूको 3 पुस्ताले कमाइ खाएर आएको, एक पुस्ताले कमाउँदाखेरि पनि मोयानी हक सिधा लाग्छ। तपाईँको दाङतिर जग्गा छ, तपाईँ दाङको जमिनदार हो भने तपाईँ 7 वर्षसम्म त्यहाँ गएर बाली पनि नलिने, पूजाको भर पनि लिनु भने त्यो जग्गा त्यही कृषकको हुन्छ अहिलेको प्र्याक्टिसमा।
हामी घोषणापत्रबाट केन्द्रित थियौँ होइन, विगतका कति चिज थिए।
अब त्यो सोवासीको सिधो फरक छ।
सोवासी र सुकुम्बासीको समस्या कसरी कसरी समाधान गर्ने, फरक हो त माने, फेरि मोही टल्सिङको पनि विषय छ अलिअलि,
सोवासीको त सुन्नु, सोवासीको त समस्या समाधान हुने लाइनमा गइसक्यो, के नापी भइसक्यो।
त्यो हुन्छ नै। मोही टल्सिङ पनि अलिअलि समस्याको विषय आउँछ,
मोही तल्चीको चाहिँ कस्तो छ भने समस्या समाधान हुन अहिलेको ऐनले मात्र पुग्दैन। म यसमा स्पष्ट ऐनैमै चेन्ज गर्नु।
ऐनैहरूको चाहियो।
अहिले के छ भने तपाईँ र म मोही तल्ची भयौँ, आधा आधा बाँड्ने भन्ने कुरा आउँछ, जग्गाको त्यो सेप मिल्दैन, काट्दाखेरि दुइटालाई काम लाग्दैन, अनि कसरी आधा आधा हुने?
हजुर, कहाँबाट आधा भन्ने
त्यही भएर त्यही बेलामा आधा आधा जुन बेला भयो एउटा कुरो अर्को नै व्यवस्था गरेछ, 2 आनाभन्दा जग्गामा किता काट्नु नहुने, आधा आधा नहुने भन्ने छ नि, त्यो नमिल्ने भएर 1 आना त घरै बन्दैन, कमसेकम 2 आना बन्छ भनेर 2 आनाभन्दा तल चाहिँ किता काट गर्न पाइँदैन।
के गर्ने,
अब मोही तल्चीको अहिले के छ भने तपाईँको मोहीको स्वीकृति बिना काट्न पाइँदैन, काट्नै पर्यो भने मुद्दा मामिला गर्नुपर्छ, सन्धियारहरूको सपोर्ट सबै गर्न गाह्रो छ। त्यसो भए भएर एउटालाई दिने निर्णय गर्नुपर्छ, मोहीको इच्छामा वा के अरे झन्डा वा तल्छिङको जग्गाधनीको उसमा चाहिँ सिफारिसमा चाहिँ यो काट्न पाइने भन्ने भयो भने तुरुन्त त्यो ऐनमा छैन अहिले।
अथवा सट्टा भर्ना गर्ने पनि हुन्छ नि, त्यो ल्याउनै पर्यो।
हो, अहिले त कस्तो छ भने धेरै त्यो जग्गाधनीहरूले त्यही समस्या
तर यी जे समस्या छन् तपाईँको क्षेत्रमा, बाटोघाटो आदिको त कुरै छाडौँ, यो सोवासी र सुकुम्बासीहरूको जग्गाकै विषय मूल छ, यसलाई कसरी सल्टाइदिने त?
स्ववासीको त सुरु भइसक्यो, मैले अघि नै भने स्थानीय निकायले गर्ने हो सिफारिस, नापीले रिनापी गरेर गरिसक्यो।
त्यो सल्टिन्छ। हजुर,
अब जसको नाममा छ कमाइरहेको छ उसकै नाममा।
सुकुम्बासी के हुन्छ?
सुकुम्बासीको कसमा चाहिँ सुकुम्बासी स्थानीयभन्दा बाहिरका धेरै छन् त्यहाँ, त्यसमा पनि नक्कली त भन्दिनँ म, त्यसमा पनि मनारा किनारामा जुन काठमाडौँ र भक्तपुरको बोर्डर नदी हो, त्यहाँको समस्या सबभन्दा ठुलो हो।
नकली। ए सुकुम्बासी त सुकुम्बासी हो सीमा।
अन्त फाट्टफुट्ट हो, फाट्टफुट्ट भएको ठाउँ भइरहेछ, थोरै सङ्ख्यामा छ, ठुलो सङ्ख्यामा भएको त्यहाँ हो। अब त्यो चाहिँ त्यो जग्गा प्रति जग्गा नि छ कि सरकारी जग्गा खोलाले छोडेको, केही मान्छेको जग्गा नि बसिरहेको छ, त्यो त सरकारले क्षतिपूर्ति नदिइकन जग्गावालालाई त क्षतिपूर्ति दिनु पऱ्यो, उनीहरूलाई बसाउनै सकिँदैन। अनि एउटा कुरा के गर्नुपर्छ भने अस्ति चर्चित मान्छेले गरे जस्तो गरेर हुँदैन, चर्चित मान्छे उठ्न गएको भन्नुभयो नि तपाईँले, हुँदैन त्यसरी लखटेर हुँदैन।
ए होइन, त्यो त लखेटेको होइन अरे, उहाँले बाढीबाट जोगाउँछु भनिराख्नु भएको छ नि झापा पुगेर त।
सुन्नुहोस् न के गर्नुपर्छ भने दुईवटा छ नि त सुकुम्बासी प्रावधानमा, 3 पुस्ता भएर भित्र नेपालको कुनै पनि ठाउँमा लाल पूर्जा हुनु भएन, वा अंशबन्डा गरेर बेचेर खाएको मान्छेलाई पनि सुकुम्बासी मानिँदैन भन्ने त छ।
हो,
त्यो लागू गर्न गरियो भने मलाई लाग्छ सुकुम्बासी दाबी गर्नेहरू
धेरै कम हुन्छन्
10% आउँछन्। तर हामी त्यो नगर्ने, छानबिन नगर्ने, खालि उठाउनु जाने, डोजर चलाउनु जाने।
मात्रै। त्यो मात्रै होइन, सरकार बनेपछि फेरि अर्को आयोग बन्छ।
दुइटादेखि हेर्नुहोस्, तपाईँ हामीले त्यो डोजर लाउनु जाँदा 5 तोलाको सुकुम्बासी पनि हामीले फोटोमा देख्यौँ, भिडियोहरूमा अनि देखियो।
गाडी भएको सुकुम्बासी पनि देखियो, कुरा छोड्नुहोस्, अर्कोतिर घर भएर भाडा लाएर त्यहाँ गएर बसेको पनि देखियो।
अनि तपाईँको 24 घन्टे सूचनै नदिकन डोजर लाने मान्छे पनि देखियो। भनेपछि यो चाहिँ राजनीतिक स्टन्ट भन्छ नि, राजनीतिक ऊ भएको छ क्या यो सुकुम्बासी भन्ने।
अथवा नक्कली कुरा जो गरिन्न अथवा नहुने कुरा गरिन्न भन्ने घोषणापत्र जो कुरा गर्नुभयो, 15 को आधारमा हामीले त 48 र 51 गऱ्यौँ भन्नुभयो तपाईँले, 56सम्मै, 64, 70 र 79 या अब 82, अलिकति डुप्लिकेसन छन्।
अहिले त अलिक फरक छ क्या,
यो चाहिँ इमान्दार साथ भन्नु त तपाईँ आफै पत्रकार पनि हो।
अलिकति फरक के छ भने त्यति बेला सङ्घीय सरकारको कल्पना थिएन, प्रदेशहरू थिएन, स्थानीय निकाय र केन्द्रीय सरकार मात्र कमसेकम 59 सालसम्म।
हजुर।
64 पछि सङ्घीय सरकार पनि भयो, प्रदेश छ, स्थानीय निकाय छ, सङ्घ छ।
हजुर।
अहिले यो सङ्घीय लोकतन्त्र गणतन्त्रलाई गाली गर्ने, व्यवस्थालाई गाली गर्ने एउटा पाटो भएको छ प्रदेश। प्रदेश बोझ भयो, खर्च बढ्यो। म चाहिँ नि के भन्छु भने प्र्याक्टिसमा आएको 72 भयो संविधान जाहेर गरे, 10 वर्ष भएको छैन। यस्तो सरकारी संरचनालाई फेर्नु चाहिँ हुँदैन, यसले नकारात्मक जान्छ।
ए
यो ल्याउन पनि धेरैले
भनेपछि यो परीक्षण मात्रै नगरौँ, तपाईँको कुरा परीक्षण मात्रै नगरौँ भन्ने तपाईँको कुरा।
शहादत प्राप्त गरेका छन्। सङ्घीय लोकतन्त्र गणतन्त्र स्थापनालाई धेरैले, चाहे तराई आन्दोलनको नाममा होस्, मधेस आन्दोलनको नाममा होस् वा के अरे जनयुद्धको नाममा होस्, धेरै शहादत भएका छन्। तर अहिलेको जस्तो ठुलो साइजमा होइन, सानो साइजमा चुस्त दुरुस्त 5 जनाको मात्र मन्त्रीमण्डल, 20-25 जनाको मात्र प्रदेश संसद,
माओवादी कुरा आयो फेरि, प्रचण्डको
जसको कुरा मलाई मतलब छैन, मलाई मतलब छैन।
कुरा मिलो। ओके।
प्रदेश बोझ भएको बेला प्रदेशलाई चुस्त र दुरुस्त बनाउनु पर्यो। त्यो भयो भने मलाई लाग्छ जहाँसम्म अहिले उठिरहेको छ नि, त्यो अहिलेको नकारात्मक उठिरहेको छ नि प्रदेश सरकारको वा प्रदेशको बारेमा, त्यो हट्छ। त्यो गऱ्यो भने अब हामी त्यसमा पनि मेरो विचारमा हाम्रो घोषणा
यो हिन्दू राष्ट्र धर्मनिरपेक्षताका बारेमा चाहिँ के छ तपाईँको विचार?
हामी चाहिँ पहिल्यैदेखि हाम्रो चार तारामा तपाईँलाई थाहा छ कि छैन, एउटा धार्मिक समानता भन्छ, स्वतन्त्रता। हामी निरपेक्ष पनि होइन, धर्मलाई चाहिँ राज्यले को धर्म निरपेक्ष पनि होइन।
सापेक्ष पनि होइन, निरपेक्ष नि होइन,
हाम्रो चार तारामा एउटा धार्मिक स्वतन्त्रता, एउटा कानुनी स्वतन्त्रता भने न्याय स्वतन्त्रता, एउटा के अरे राजनीतिक स्वतन्त्रता, एउटा आर्थिक स्वतन्त्रता स्थापना कालदेखि भएको हो। यसमा कहिले पनि हामी चेन्ज गरेका छैन। अब त्यो अस्तिको जुन संविधान भन्यो त्यो संविधान त कम्प्रोमाइज डकुमेन्ट हो। हाम्रो काङ्ग्रेसले मात्र चाहेर बन्ने होइन त्यो। अब त्यो अस्तिको संविधानभन्दा तपाईँले भन्नुभयो धर्मनिरपेक्षता त छ त त्यसले क्या, त्यो चाहिँ कम्प्रोमाइजमा भयो।
त्यही त। त्यसकारण त्यो फेर्न पनि सक्छ काङ्ग्रेसले पछि, भयो भने फेर्छ, किनकि कुनै पक्ष दर्ता होइन नि त पार्टी।
अब काङ्ग्रेसको 2/3 बहुमतको हुनसक्छ। हामी त धार्मिक स्वतन्त्रताको पक्षमा स्थापना कालदेखि सापेक्ष पनि होइन, निरपेक्ष पनि।
अब अन्त्यमा तपाईँको क्षेत्रमा चाहिँ पत्रकारै मात्रै मैले 3-4 जना देखेँ होइन, राजीव खत्रीदेखि तपाईँ अर्को जन्मदेव जैसीसम्म पनि छन् होइन। अब प्रतिस्पर्धाको हिसाबले चाहिँ 3जना बिच अलिक बढी प्रतिस्पर्धा भनिएको छ, महेश बस्नेत, तपाईँ र राजीव खत्री। भले यी बाहेक अर्को पात्र नै आयो देला, फेरि जनताको मतको कुरा हो। के देख्नुहुन्छ प्रतिस्पर्धा कोसँग देख्नुहुन्छ?
त्यो अघि नै भनिसकेँ मैले,
सङ्गठनको हिसाबले तपाईँले के फरक, कति मतका साथ जित्नुहुन्छ एउटा सुनौ त निचोड।
तपाईँले अघि नै भनिसकेँ कि मैले प्रतिस्पर्धा कोही गर्नलाई चुनाव लडेकै होइन हो। अर्को कुरा तपाईँले एउटा कुरा छुट्याउनु भयो, मेरो क्षेत्रको समस्या के के हो? मेरो क्षेत्र तपाईँले नसोधेपर्छ म भनिदिन्छु। मेरो क्षेत्रमा दुईवटा नगरपालिका छ, एउटा सूर्यविनायक, अर्को मध्यपुर।
ओके, ठिमी र अर्को ठिमी।
दुईटाको भूगोल पनि फरक, मौलिकता पनि फरक। सूर्यविनायक भनेको पहाडी क्षेत्र, अलि हाइट छ र गाउँ छन्, काठ भनिन्थ्यो पहिला।
हजुर
अहिले त्यहाँ सम्भावना देखिएको दुईवटा कुरा, एउटा धार्मिक पर्यटन, चार विनायक मध्येको एक सूर्यविनायक पहिल्यैदेखि परम्परादेखि 2 दशकदेखि अहिले चर्चित केदारनाथको शिर डोलेश्वर। अस्ति म शिवरात्रिमा जाँदा आधा पर्यटक चाहिँ भारतीय थिए त्यहाँ, अब छोड्नु लाग्यो।
हजुर, छोट्याइदिनुहोस् अब। हजुर,
अनि अर्को अनन्तलिङ्गेश्वर भन्ने हामी शिव सर्किट भन्ने छ, त्यसलाई विकास गर्दै अनि हामीले त्यहाँ प्राणी उद्यान केन्द्र, राष्ट्रिय प्राणी उद्यान केन्द्र भन्ने सूर्यविनायकको जङ्गललाई गरेका छौँ, खुल्ला म्युजियम बनाउनु, चिडियाखाना त्यहाँ सारेर बनाएर त्यसरी गऱ्यो भने हाम्रो त्यो धार्मिक र पर्यटकीय के अरे जति ठिमी भने कस्तो भने तपाईँको पुरै नेवारी कल्चर, जात्रै जात्रा, मन्दिरै मन्दिर, पोखरी नै पोखरी, हिटी नै हिटी, भजनै भजन, बाजा गाजा, त्यहाँको परम्परा, माटाको भाँडा, तपाईँको मुखुन्डो, अनि बुढेर नकसेको तरकारी, त्यहाँको परम्परा, यो धेरै फरक छ।
ओके, ठुलो चिडियाखाना त्यहाँ हुने हो, पर्यावरण दुइटै।
यो कला संस्कृति सम्पदा मध्यपुरलाई संरक्षण गर्ने अनि त्यहाँको नेवारी कल्चर तपाईँको त्यो के अरे योमरी, चटामरी, बारा, छोइला अनि ऐला लोकल रक्सी, त्यसलाई चाहिँ गर्न सक्यो भने, मार्केटिङ गर्न सक्यो भने, अप भयो भने चाहिँ तपाईँको त्यो चाहिँ टुरिस्ट हब बन्छ।
दुईटाको फ्युजन।
भक्तपुर नगरपछि मेरो मध्यपुरमा जुन छ त्यहाँ आएर भक्तपुर आउने टुरिस्ट चाहे आन्तरिक चाहे बाह्य एक दिन बस्नै पर्ने र होमस्टे बनाउने गरी हामी डेभलप गर्छौँ। त्यो स्थानीय निकायले नगरपालिका हाम्रै पार्टीले जितेको छ गरेर त्यो गर्ने पनि मैले त्यहाँ स्थानीयसँग प्रतिबद्धता राखेको छु।
ओके, त्यो भयो। चुनाव चाहिँ कति मतसहित जित्नुहुन्छ, के छ आकलन?
अब त्यसो ठ्याक्कै त अहिले होइन, ठ्याक्कै चाहिँ अब म तथ्याङ्क शास्त्री पनि होइन, म भविष्यवेत्ता पनि होइन, चुनावमा जित्दैछु निश्चित
त्यही पनि हुन्छ नि लक्ष्य त तपाईँले अघि नै बताइराख्नु। होइन, टेन्डेन्सी हेऱ्यो भने एक समय 36,000 भोट, त्यसको ठ्याक्कै 50% दमननाथ ढुङ्गानाले ल्याउनु भएको हार्नुभयो, झन्डै 18,000 होइन।
होइन। त्यसमा पनि अघि नै मैले तपाईँलाई भने होइन,
अघिल्लो पटक दुर्लभ थापा 24,000 ल्याएर जित्नु भएको छ।
त्यसमा पनि तपाईँलाई भने त्यो बेला पनि समानुपातिक मत हाम्रो एक नम्बर हो, दमन दाई हार्दा पनि
मैले माने, त्यो त तथ्य हो, तर तपाईँको मत चाहिँ कति जति ल्याएर जित्ने योजना छ, कति प्लस?
होइन। त्यस्तो छैन, म चुनाव जित्दैछु, थाहा छैन होला।
गणित थाहा छैन।
हिजो 25-24 हजार थियो, त्योभन्दा बढ्ला अहिले। हिजो दुर्गा थापाजीले 24,000 चान्चुले जिते, अहिले 25,000भन्दा बढी आउला। किनभने मलाई एक त पार्टीका मात्र होइन, स्वतन्त्र बुद्धिजीवी, स्वतन्त्र मान्छेहरू, किनभने चुनाव भने तपाईँलाई थाहा छैन 60% पार्टीको मत हुन्छ भने व्यक्तिको व्यक्तित्वमा 40% मत निर्भर गर्छ।
महेश बस्नेत एमालेको पदाधिकारी, रासोपाको अर्को हावा, यी दुईटाले कति खिच्ला?
होइन, उहाँको पार्टीभित्रको कुरा के हो, जनताको कुरा गर्छु म। जनताको कुरामा चाहिँ उहाँहरूभन्दा म पपुलर छु जस्तो लाग्छ, किनभने 46 सालभन्दा पहिला पार्टी राजनीतिमा लागेको कोही पनि प्रतिस्पर्धी उम्मेदवार छैनन्, म मात्र हुँ। 46 साल अगाडिको राजनीति र जेल नेल भनेर इतिहास त त्यो पनि छ नि। अहिले पो सामाजिक सञ्जालले चुनाव हाँक्न आयो भन्ने तपाईँहरूको बनाइदियो, नत्र पहिला त कसले त्याग गरेको छ, तपस्या गरेको छ, त्यसले चाहिँ भोट दिनु।
ठिक छ। अहिले त त्यो भयो भने त यहाँ जेनजी जेनजी खोज्छन्, उल्टो हुन सक्छ यो।
त्यसोमा पनि जेनजी विद्रोहलाई सबभन्दा पहिला ओन गर्ने पार्टी हाम्रै हो।
ठिक छ,
हाम्रा दुईवटा महामन्त्रीले 23 गते साँझै वक्तव्य दिएर माफी मागेर त्यही दिन सरकार कांग्रेस छोडिदिएको भए 24 गते घटना हुन्थेन, देश बर्बाद हुन्थेन, देश जलाउनेले जलाउनु पाउँथेन नि। हामी त देश बनाउने मान्छे हो, जलाउनेहरूले नयाँ नयाँ भनेर कुरा गरेर हुन्छ। जल
हस्, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी दिनको शुभकामना पनि।
मेरो विचार राख्न दिएर तपाईँले र हिमालय टेलिभिजन परिवारले मलाई जुन अनुग्रहित बनाए त्यसको लागि तपाईँहरू सबैलाई धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो कवीर राणा, नेपाली कङ्ग्रेसको उहाँ नेता, भक्तपुर 2 को अहिले कङ्ग्रेसको उम्मेदवार हुनुहुन्छ। उहाँलाई जिताउनु पर्ने कारणहरू, काङ्ग्रेसलाई जिताउनु पर्ने कारणहरू, क्षेत्र विकासका सवालहरू, राष्ट्रिय एजेन्डाका सवालहरू, यो सबैलाई केन्द्रित गरेर हामीले उहाँसँग संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।